सबैको लाइफ सबैलाई बबालै लाग्छ होला है। मलाई पनि लाग्छ मेरो लाइफ बबाल छ भनेर। तर सोच्दै जाँदा लाइफ त कति बबाल भन्नाले पनि बबालै रहेछ नि त, होइन? अब सबै सानो थिए, सबै अब एक्कासी ठुलो त भएन होला सबैजना। एउटा उमेर हुँदो रहेछ क्या कमाउने, एउटा उमेर हुँदो रहेछ पढ्ने, एउटा उमेर हुँदो रहेछ रमाउने। अनि रमाउने, पढ्ने, कमाउने भनेपछि त सुरुमा त पढ्नेदेखि लिएर रमाउने, रमाउनेदेखि लिएर कमाउने, कमाउनेदेखि लिएर घाटमा जाने भन्ने जस्तो जिन्दगी पो हुँदो रहेछ, होइन त? सबैको लाइफ छुट्टा छुट्टै, सबैको स्ट्रगल पनि छुट्टा छुट्टै हुन्छ, नहुने होइन। सोचेको जस्तो त हुने रहेनछ क्या लाइफ त। अब सानै छँदा अब काम गरिन्थ्यो, पढिन्थ्यो, अनि रमाइन्थ्यो साथीहरूसँग। तर आजभोलि त्यो साथीहरू कहाँ कहाँ गए जस्तो लाग्छ कि भेट पनि हुँदैन। स्कुल पढ्दा त ल दामी, यो नै लाइफ, यो नै बबाल भन्ने के लाइफहरू पनि। तर जब स्कुल छुट्टियो, स्कुल छुटिसकेपछि त सबै साथी छुट्टिन्छ नि त। अब कसैको त बिहे पनि भइसक्यो, अब कोही अब ड्रग्सहरू गाँजासाजा खाएर बिग्रियो, सबै छुट्टियो क्या लाइफबाट। अनि एक्लो भइयो। एक्लो भइसकेपछि अब घरबाट नि त्यस्तो धनी त होइन, घरबाट प्रेसर पनि आउनु थाल्यो पैसाको लागि, कमा भनेर। अब कमाउन जाने कहाँ जाने त? नेपालमा कमाएर पनि काम छैन, किन महिनामा नै 5000 6000 आउँछ। त्यो माथि स्किल्स आफूमा केही छैन। स्कुलबाट भर्खर निस्केको, इन्डिया गएँ, 4000 आइसी 5000 आइसी दिन्थ्यो। के काम थियो? भाँडा धुने, हातमा स्किल केही छैन। गरियो, 10 महिना गरियो, फेरि गइयो। घर बस्न घर परिवारले एक्सेप्टै नगर्ने कि जब एउटा कस्तो सिचुएसन भनेपछि एउटा बाउले चाहिँ पुरै घर परिवार हेरिदिने भएपछि अब आफ्नो घर पनि थिएन नि त, भाडामा बसिन्थ्यो। अनि भाडामा बस्दाखेरि चाहिँ अब त्यो घरको भाडा तिर्नुपर्ने, बत्ती बिल, पानी बिल पनि आफ्नो पढाइ लेखाइ गर्दा त बाउले नसक्ने क्या। त्यही भएर बाउले चाहिँ बाहिर जान त भन्ने, आफूले मनले नचाहे पनि जानुपर्ने रहेछ क्या त्यस्तो स्थितिमा चाहिँ। अनि गइयो, कमाइयो, अनि घरमा पनि धेरै बस्न नपाउने घरको स्थितिले। अब जेठो भएपछि यस्तै त हो नि, जेठोलाई कम्ता प्रेसर पर्छ। जेठो दाइ भएपछि अब छुट भाइलाई, कान्छो भाइलाई छुट, तर जेठो दाइको स्ट्रगल चाहिँ धेरै नै छ।